हेलो नमस्ते, welcome to my new vlog है। आज म थोरै कामको लागि पोखरा आएको थिएँ र पोखरामाबाट फर्किँदा भालुपाड भन्ने ठाउँमा यसो झरेर कस्तो रहेछ, सबैले भालुपाड भालुपाड भन्ने त्यहाँ पुल रहेछ। त्यो पुलबाट पारी डाँडामा सबै चिज भालुहरूको पिक्चर पनि राखेको रहेछ भनेर यसो झरेर हेर्न जाउँ भनेर आएको र हजुरलाई सब कुरा देखाउने छु। र भिडियो ल यो पुलमा पनि हामी आइसकेका छौँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र सबैजनाले सब्सक्राइब, लाइक, सेयर पनि गरिदिनु होला। हस् त है। ल पुल हेर्नु त, यस्तो पुल छ पारी भालुपाड भन्ने ठाउँमा एउटा पुल, जहाँ पारी पुल पारी भालुको चित्र पनि छ है। हजुरहरूलाई सब देखाउने छु। ल हेर्नु त, पुल पारी गइन्छ यहाँबाट। पुल एकदम लामो रहेछ, डर लाउने।
स्पर्शमा। ल राजु सारू डराएको अवस्था। चाहिँ गाउँ हाइवे।
ल भालुपाडको पारीदेखि वारी आइन्छ है। टक्क ल आउन सक्नुहुन्छ हजुरले, भिजिट गर्न सक्नुहुनेछ भालुपाडको पुलमा पनि। भालुपाडको पार्क पनि छ है यहाँ, चट्ट बस्ने ठाउँ, यहाँ चट्ट आएर घुम्न सक्नुहुनेछ। यता टक्कै सबै है, आएर टक्क घुम्न सक्नुहुनेछ। ल टक्क यस्तो बस्ने कुर्चीहरू छ। त्यहाँ माथि पनि यस्तो छ। ल आउनुहोस् है, ल टक्क यहाँ आएर भिजिट गर्न सक्नुपर्छ। ल पहाडमा पनि मान्छेहरू टट्ट आउनु हुँदो रहेछ घुम्नको लागि, राम्रो ठाउँ छ। यता पुल ल ल है भालु पहाडमा ल यहाँ टक्क बस्ने ठाउँ रहेछ। यता टक्क ल हेर्न सक्नुहुनेछ भालु, भालु पहाडमा भालु कस्तो छ होला भनिन्थ्यो, सधैँ हाइवेमा हेर्दै हिँड्ने, यहाँ कहिल्यै पस्न सकिएको थिएन। होला आज चाहिँ यसो मौका मिलाएर पसिदिएको। ए भालु रहेछ ल, ए ल हजुर पनि आउन सक्नुहुनेछ। टक्क भालु हेर्नु, भालु बनाएर यस्तो टक्क राख्नुभएको रहेछ। यता बस्ने प्रतीक्षालय, यहाँ भालु छ। ओ पारीबाट टक्क आउने हो, त्यहाँ मेन हाइवेमा त्यो एउटा घर छ, त्यहाँबाट टक्क झरेपछि पुल तरेर सेट्ट आउन सक्नुहुनेछ है यहाँ। ल साइडमा भालु, यहाँ ट्याक्क दुवो लाएर छ साइडमा। भालुपाडको नजिकै यस्तो गाउँ छ, टक्क हेर्नुहोस्, सुन्दर गाउँ। गाउँको नाम चाहिँ थाहा भएन, यस्तो गाउँ रहेछ। ल कमेन्ट गर्न सक्नुहुनेछ भालुपाडभन्दा पारी है। यता टक्क सानो पुल पनि छ उता। भालुपाडबाट यस्तो अलि पर फेरि डाँडा छ, टक्क त्यहाँ गएर पनि बस्न सकिन्छ, एउटा घुम्ने ठाउँ। ए गाइजहरू, भालुपहाडमा यस्तो छ, टक्क उता पुल अनि टक्क यस्तो डाँडा पाँडै डाँडा वारिपारी टक्क यस्तो छ। ल हेर्नुहोस्, हेलो त्यो पारीको हाइवेमा रोकेर ट्याक्क 10 रुपियाँको टिकट काट्छ त्यहाँ। अनि यता ट्याक्क ल हेर्नुहोस् हौ, उहाँ भालुपहाड लेखेको यस्तो छ। ल भालुपहाडमा टक्क आएर घुम्न सक्नुहुन्छ हजुरहरू। यो नेपालको प्रकृतिले दिएको ठाउँ हो क्या यो जहाँ त्यहीँ पाइँदैन। नेपाल एउटा यस्तो देश हो जहाँ प्रकृतिले भरिपूर्ण भएको, प्रकृतिले दिएको ठाउँ छ। घुम्न, खान, हावापानी, वारिपारी, डाँडा काँडा यस्तो नेपाल बाहेक अन्त पाउनु अलि मुस्किलै छ, किनकि यो प्रकृतिले बनेको ठाउँ हो यो है। खोला नाला वन दाउरा टक्क मनोरम दृश्य टक्क यस्तो। ल हेर्नुहोस्, भालु पहाड भनिन्छ यसलाई। टक्क भालु पहाडमा यस सल्लाहगारी छ, टक्क आएर बस्नुहोस्, घुम्नुहोस् है। हो त्यो घरबाट मुनिबाट सट्ट पुल छ, टक्क आउनुहोस्। ल हो पारी गाउँ यस्तो छ। ल ल हे यहाँ बसेर टक्क हेर्न सकिन्छ। हो पारी हेर्नुहोस् त, गाडीहरू कुडिराखेको छ। हो त्यहाँ भालु पहाड लेखेको छ त कुनामा गाडीहरू। हो त्यो पुलमा टक्क हाइवेबाट झर्नुपर्छ। हो त्यहाँ फोटो खिच्ने ठाउँ भालु पहाडमा त्यहाँ झन्डा गाडेको छ, त्यहाँबाट टक्क 10 रुपियाँको टिकट काट्छन् त्यहाँ, फेरि सब देखिन्छ। यो तल खोल्सा हेर्नुहोस् त भालु पहाड मुनि, त्योभन्दा ठ्याक्क माथि रोड छ। ल टक्क है, तल खोल्सा खोला बगिराखेको छ। ल यही हो भालु पहाड, हजुरहरू पनि आउन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ। यस्तो छ ल चट्ट है। ल है भालु पहाड सबैजना आउन सक्नुहुन्छ। भिडियो हेरिसकेपछि लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला है, र कमेन्ट पनि गर्न सक्नुहुनेछ। यहाँबाट आउँछ यस्तो। ल भन्दै भिडियो मैले यहीँ अन्त्य गर्छु, किनकि छोटो मिठो बनाएको छु। हजुरले साथ सहयोग सपोर्ट गरिदिनु होला भन्ने आशा राखेको छु र भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, स्क्रिप्ट नगरिकन सर हेरिदिनु होला र भिडियो सबैले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद, नमस्ते झोरले, फेरि अर्को भिडियोमा भेटौँला है।